हर्क साम्पाङ अरे। ओ हिलो त हौ, झन् त्यत्रो ठुलो ढुङ्गा त त्यहीँ हरायो त हौ। जति पनि यो आज बाटोमा चाहिँ नि गिटी बालुवा 5-7वटा ट्र्याक्टरले बोकिरहेको छ, यो तपाईँहरूले कहाँबाट उपलब्ध गर्नुभयो?
हजुर। यसलाई धेरै धेरै धन्यवाद र सौजन्यको रूपमा गराउने हाम्रो 5-6 नम्बर वासी निलबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। यो बाटोलाई मर्मत गर्नुपर्छ, यो बाटोलाई सञ्चालनमा गर्नुपर्छ भन्ने भावना उहाँको पनि धेरै छ। उहाँ धेरै लामो समयदेखि समाजसेवामा आबद्ध पनि हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै 5 नम्बर वडाको तर्फबाट र यहाँका सम्पूर्ण उपभोक्ता बुद्धिजीवीको तर्फबाट चाहिँ उहाँलाई फेरि मुरी मुरी धन्यवाद। र आउँदा यस्ता फेरि पनि सडकलाई गर्नु परे फेरि पनि उहाँले दिनुहुन्छ भन्ने कुरा आशा र अपेक्षा छ र यो निरन्तर चल्छ र उहाँलाई सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु निर्वाचनजीलाई।
ल, श्रमदान गर्दै गर्दै चाहिँ नि वडा नम्बर 6 को बाटो चाहिँ सकिएर अहिले फेरि वार्ड नम्बर 5 मा हामी आइसकेका छौँ र यहाँदेखि फेरि अब वडा कार्यालयसम्म श्रमदान। यो जहाँ जहाँ हिलो भएको ठाउँहरू छ यसमा ग्राभेल, लोकल ग्राभेल लगाउँदै चाहिँ नि हामीले हिलो पुरेर ओभानो बनाउँदै गइरहेका छौँ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदाताहरू चाहिँ नि विश्राम गरिराख्नु भएको छ, ट्र्याक्टरले सामान ल्याइ नपुर्याएको कारणले गर्दाखेरि। ल, अहिले चाहिँ योभन्दा अगाडि जति पनि श्रमदान भएको थियो वार्ड नम्बर 6 मा भएको थियो र अहिले चाहिँ वार्ड नम्बर 5 यो जुन अगाडि देखिएको जुन खोला पापी खोला भन्छ त्यो खोलादेखि उता वार्ड नम्बर 6 र त्यो खोलादेखि यता वार्ड नम्बर 5 को सिमाना परेको हुनाले वार्ड नम्बर 6 को सम्पूर्ण हिलोहरू पुर्ने काम, बाटो बनाउने काम सकिएर अहिले वार्ड नम्बर 5 मा हामी आइसकेका छौँ है साथीहरू। यसरी वार्ड नम्बर 5 मा पनि श्रमदान भइरहेको छ। ल, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी श्रमदाताहरू, कति श्रमदाताहरू चाहिँ फर्की पनि सक्नुभयो भन्ने जानकारी आएको छ र बाँकी श्रमदाताहरू यहाँ हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ, कोही पछाडि काम गर्दै हुनुहुन्छ। यसरी नै चलिरहेछ आजको श्रमदान। अध्यक्षज्यू, अहिले चाहिँ हामी वार्ड नम्बर 6 को सिमाना कटेर 5 मा आइसक्यौँ। वार्ड नम्बर 6 मा श्रमदान सकिसक्यो आजको, होइन त?
हजुर
अब वार्ड नम्बर 5 मा भर्खरै सुरु भएको छ। जति पनि यो आज बाटोमा चाहिँ नि गिटी बालुवा 5-7वटा ट्र्याक्टरले बोकिरहेको छ, यो तपाईँहरूले कहाँबाट उपलब्ध गर्नुभयो?
हजुर। यसलाई धेरै धेरै धन्यवाद र सौजन्यको रूपमा गराउने हाम्रो 5-6 नम्बर वासी निलबहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। यो बाटोलाई मर्मत गर्नुपर्छ, यो बाटोलाई सञ्चालनमा गर्नुपर्छ भन्ने भावना उहाँको पनि धेरै छ। उहाँ धेरै लामो समयदेखि समाजसेवामा आबद्ध पनि हुनुहुन्छ। उहाँलाई हृदयदेखि नै 5 नम्बर वडाको तर्फबाट र यहाँका सम्पूर्ण उपभोक्ता बुद्धिजीवीको तर्फबाट चाहिँ उहाँलाई फेरि मुरी मुरी धन्यवाद। र आउँदा यस्ता फेरि पनि सडकलाई गर्नु परे फेरि पनि उहाँले दिनुहुन्छ भन्ने कुरा आशा र अपेक्षा छ र यो निरन्तर चल्छ र उहाँलाई सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु निर्वाचनजीलाई।
भनेपछि आज जति हामीले काम गरिरहेछौँ, अन्दाजी यो सरकारी इस्टिमेट हो भने कति लाखको काम आज हामीले गर्यौँ?
यसलाई प्राविधिक इस्टामेट गर्ने हो भने त यसको मूल्य धेरै ठुलो आउन जान्छ, तर यहाँको उपभोक्ता, यहाँको सरकारवालाको अगुवाईमा, उहाँहरूको इच्छामा, उहाँहरूको सक्रियतामा आज लगभग हामीले प्राविधिक अनुमानमा गर्नुपर्दाखेरि हामीले 9 देखि 10 लाखको हाराहारीमा आज हामीले श्रम गरेका छौँ। 8-9वटा गाडी ट्र्याक्टर निरन्तर चलिरहेछ, एउटा जेसिबी चलिरहेछ। त्यसमा हामी श्रम मात्रै गर्ने हाम्रो यहाँको सम्बन्धित लाभ श्रमदाताहरू लगभग 60 जनाको हाराहारीमा छौँ।
श्रमदाताहरू
एकदम खुसी र हर्ष उत्साह छौँ यो कामप्रति र धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागीलाई।
उत्साहका साथ। भनेपछि आजको श्रमदानमा जुन समग्र सबै जोडेर चाहिँ नि प्राविधिक इस्टिमेट निकाल्ने हो भने 10 लाखको काम भयो है।
10 लाखको हो।
भनेपछि श्रमदानबाट गर्दा के हुँदैन रहेछ?
सबै कुरा श्रम गर्यो, यदि सबैको एकजुट, सबैको हात मिल्यो भने चाहिँ काम बन्छ भन्ने कुरा एउटा आजको यो नतिजाले उदाहरणीय बनेको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस् त अध्यक्षज्यू, हस् त, धन्यवाद।
धन्यवाद।
म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गर्दै अरूलाई हातेमालो गरौँ अझै सचाएर आफैलाई। हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
यहाँबाट सुरु गरौँ अरे हौ।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन जेठा, पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तरा, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तरा, असिन पसिनमा त हजुर हिलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन।
हर्क साम्पाङ अरे। ओ हिलो त हौ। झन् त्यत्रो ठुलो ढुङ्गा त त्यहीँ हरायो त हौ। त्यहीँ हरायो त त्यत्रो ठुलो ढुङ्गा।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन ए साइला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि